पहिल्यै छोरा र श्रीमान् गुमाएपछि एक्लो भएकी थिइन् काली। दिउँसै घरभित्र छिरेर कसले गरे हत्या? छिमेकी त्रासमा। लमजुङको राइनास नगरपालिका 6 फुलबारीकी 75 वर्षीय काली सार्कीलाई एकपछि अर्को वज्रपात परिरहेको थियो। उनले एक दशकभन्दा अगाडि नै आफ्नै कोखबाट जन्मिएको एक्लो छोरालाई गुमाइन्। त्यसपछि आजभन्दा करिब 5-7 वर्ष अघि उनले आफ्ना श्रीमानलाई गुमाइन्, जसकारण जीवनको उत्तरार्ध उनी अति नै एक्लोपनमा बिताइरहेकी थिइन्। लामो समयदेखि एक्लो जीवन बिताउँदै आएकी उनै कालीको शनिबार राति आफ्नै घरभित्र विवश हत्या भयो। सुत्ने कोठाको खाटमुनि घाँटीमा धारिलो हतियार प्रहार गरिएको अवस्थामा उनको शव भेटिएको थियो। गाउँघरमा साँझ पर्दै गएपछि आफ्नै घरको आँगन र पिँढी सुरक्षित छहारी मानिन्छ। तर 75 वर्षीय काली सार्कीका लागि भने आफ्नै घरको कोठा मृत्युको भयानक धराप बन्यो। वियोग र पीडामा जीवन बिताइरहेकी काली एक्लो बनेकी थिइन्। उनको घर पनि गाउँको एउटा कुनामा रहेको थियो, जसकारण नजिकै छिमेकीहरू पनि थिएनन्। छोराको मृत्युपछि बुहारी अर्कै ठाउँमा बसाइ सरिन्। छोराका छोरा अर्थात् नाति रोजगारीका क्रममा विदेशमा थिए भने दुई छोरीहरूको विवाह भई आफ्नो घर गइसकेका थिए। रित्तो घर, पुराना सम्झना र बुढेसकालको सहारा बिन उमेरमा उनी त्यही घरमा एक्लै बस्दै आएकी थिइन्। पछिल्लो समय भने उनको घरमा दाङको घोराही उपमहानगरपालिका 7 का 55 वर्षीय देवराज मगर कोठा भाडामा लिएर बस्दै आएका थिए। प्रहरीको प्रारम्भिक अनुमान अनुसार घटना शनिबार दिउँसो 12 बजेदेखि 1 बजेको बीचमा भएको हो। घरमा डेरा गरी बस्ने मगर कामको खोजीमा अघिल्लो दिन नै मर्स्याङदी गाउँपालिकाको रामबजार गएका थिए। काली घरमा एक्लै भएको मौका छोपी अज्ञात व्यक्तिले दिउँसै यो भयानक अपराध घटाएको प्रहरीको आशंका छ। शनिबार राति करिब 9 बजे कामबाट घर फर्किएका मगरले घरभित्रको दृश्य देखे लगत्तै प्रहरीलाई खबर गरेका थिए। सूचना पाउन साथ जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी जितेन्द्र कुमार बस्नेतको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। घरको कोठाभित्र रहेको खाटमुनि कालीको निष्प्राण शरीर लडिरहेको थियो। उनको घाँटीमा धारिलो हतियार प्रहार गरिएको गहिरो चोट थियो। घटनास्थलको अवस्था र प्रमाणहरूले स्पष्ट रूपमा यो एउटा योजनाबद्ध हत्या भएको संकेत गरेपछि प्रहरीले सोही अनुसार अनुसन्धान अघि बढाएको छ। राइनस नगरपालिका 6 का वडा अध्यक्ष गोविन्द चिलुवालका अनुसार काली एक सामान्य परिवारकी हुन्, जसकारण यो घटना कुनै चोरी डकैतीका लागि नभएको बताएका छन्। घटनास्थलमा पनि खोजखाज गरिएको जस्तो कुनै संकेत देखा परेको थिएन। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै अनुसन्धानलाई थप प्रभावकारी बनाउन गण्डकी प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर अर्थात् ड्याग स्क्वाड सहितको विशेष टोली घटनास्थल खटाइएको थियो। डिएसपी बस्नेतका अनुसार अहिलेसम्म घटनासँग जोडिन सक्ने 11 जनासँग सोधपुछ भइरहेको छ, जसमध्ये एकजना सोही स्थानका हुन् भने अरू बाहिरी मानिसहरू रहेको बताइएको छ। सोधपुछका लागि प्रहरीले सम्भावित सबै कोणबाट सूक्ष्म अनुसन्धान अघि बढाएको र अपराधीलाई चाँडै कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। दिउँसै घरभित्र पसेर वृद्ध महिलाको विवश हत्या भएपछि राइनासको फुलबारी गाउँ यति बेला गहिरो त्रास र शोकमा डुबेको छ। विशेष गरी घरमा एक्लै बस्दै आएका अन्य ज्येष्ठ नागरिकहरू झनै सशङ्कित र भयभीत बनेका छन्। यो दुखद घटनाले दूर दराजका गाउँहरूमा एक्लै जीवन बिताउन बाध्य ज्येष्ठ नागरिकहरूको भौतिक सुरक्षाको विषयलाई बहसमा ल्याइदिएको छ। वैदेशिक रोजगारी र बसाइसराईका कारण गाउँ गाउँमा वृद्ध वृद्धाहरू एक्लै छुट्ने क्रम बढ्दो छ। यस्तो अवस्थामा स्थानीय सरकार, प्रहरी प्रशासन र समुदाय बीच निरन्तर समन्वय, निगरानी र सुरक्षा प्रणाली चुस्त बनाउनु पर्ने टड्कारो आवश्यकता यो घटनाले देखाएको छ। आफ्नो बाँकी जीवन शान्तसित बिताउन खोजेकी 75 वर्षीय काली सार्कीको यसरी असामयिक र विवश अन्त हुनु केवल एउटा अपराधको घटना मात्र होइन, हाम्रो सामाजिक सुरक्षा संरचनामाथि उठेको ठूलो वज्रपात पनि हो।